अहिले प्रमुख राजनीतिक दलहरूका सत्ता केन्द्रित क्रियाकलापका कारण गम्भीर सङ्कटतर्फ उन्मुख छ। मुलुकका तीन प्रमुख अङ्गहरूका बीच रहनुपर्ने शक्ति नियन्त्रण र सन्तुलनको व्यवस्था ध्वस्त भएको छ। लामो समयदेखि संसद भूमिकाविहीन छ। संसद केही राजनीतिक दलहरूको अकर्मण्यताका कारण बन्धक छ। संसद संसद जस्तो छैन। अदालतमाथिको राजनैतिक हस्तक्षेप र अदालतभित्रै विद्यमान भ्रष्टाचारका कारण अदालत अदालत जस्तो छैन। जनताले सरकार भएको अनुभूति गर्न नपाएको अवस्था छ। कमजोर अर्थतन्त्र, बढ्दो युवा बेरोजगारी, राज्यका सबै अङ्गमा भ्रष्टाचार र भ्रष्टाचारमा सबै प्रमुख राजनीतिक दलहरूको संलग्नता, वैदेशिक नीतिमा आएको असन्तुलन सामान्य अवस्था होइन। आफूभन्दा कमजोर छिमेकी युक्रेनमाथि रुसको आक्रमण जति भर्त्सनायोग्य छ, त्यतिकै हामीले यस घटनाबाट शिक्षा लिनुपर्ने पनि छ। वैदेशिक सम्बन्धलाई सत्तारोहणको सिँढीको रूपमा प्रयोग गर्ने आलो काँचो व्यवहारका कारण हाम्रो वैदेशिक सम्बन्ध पूर्ण रूपमा खलबलिन पुगेको छ र नेपाल शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलमा परिणत भएको छ। सत्ता पक्ष र प्रमुख राजनीतिक दलहरूका क्रियाकलापका कारण हुने नोक्सानीको मूल्य केवल सम्बन्धित राजनैतिक दल र नेताले मात्र चुकाउनु पर्दैन, त्यसको भार सिङ्गो मुलुकले बिहोर्नु पर्नेछ। अहिले देश त्यही बाटोतर्फ उन्मुख छ। मुलुकको राजनीति लामो समयदेखि केही सीमित राजनैतिक दलहरू र तिनका सीमित नेताका वरिपरि घुमिरहेको छ। देख्दा अलग अलग दल भए पनि देशमा विद्यमान परिस्थिति निर्माण हुनुमा सबै प्रमुख दलहरू समान जिम्मेवार छन्। व्याप्त भ्रष्टाचार, धर्मान्तरणमा नियन्त्रण होइन, नीतिगत नै संरक्षण र प्रोत्साहन गर्ने क्रियाकलापले जनतामा चरम निराशा उत्पन्न भएको छ। राजनीति र नेताप्रति जनताको विश्वास मर्दै गएको छ। मुलुकको राजनीति र नेतृत्वप्रति जनताको यस प्रकारको अविश्वास सुखद सङ्केत होइन। यस्तो बेला यथास्थिति र वर्तमान नेतृत्वको विकल्प देश र जनताले खोजिराखेको छ। नेपाली जनताले खोजिरहेको विकल्प राप्रपा नै हो। कम्युनिस्ट पार्टीहरू तथा नेपाली काङ्ग्रेसले अवलम्बन गरेको वैचारिक मार्गचित्रको विकल्प राप्रपाले अवलम्बन गरेको निरन्तरतासहितको परिवर्तन नै हो। कम्युनिस्ट र काङ्ग्रेसको वैचारिक मार्गचित्रको विकल्प देशलाई आवश्यक छ र त्यसको नेतृत्व राप्रपाले मात्र गर्न सक्छ। यो वास्तविकता हो। राप्रपा बाहेक कम्युनिस्ट र काङ्ग्रेसको विकल्प तत्काल अरू कुनै पार्टी बन्छ अथवा बन्न सक्ने सम्भावना छैन। त्यसैले आगामी दिनमा राप्रपालाई निर्णायक र अग्रणी शक्तिको रूपमा स्थापित गर्नु राष्ट्रिय आवश्यकता हो।